हुँदै बेनी जाने हो।
पर्वत हुँदै जाने हो?
कुसमा हो?
मैले बाटो थाहा छैन, त्यही भएर म सोधेको तपाईँलाई।
ए, कहाँसम्म हो?
म नि त्यो बेनी पर्वततिर त्यति घुमेर आउने हो।
ए, घुम्नु हो?
बाटो थाहा नभएर क्या तपाईँलाई।
ए, ल।
साथीहरू सबैजना सही।
ल, ल, हुन्छ। कहाँबाट आउनुभयो?
गोर्खा।
गोर्खाबाट? एक्लै हो? एक्लै आउनुभएको?
एक्लै।
ए, ल।
अब जानु भने त
दामी देखिएछ क्या त्यो पाहाडको पहाडहरू, हरियो दामी। म चाहिँ ठ्याक्क भन्ज्याङ आइसकेको छु। यो चाहिँ भन्ज्याङ यहाँबाट लेफ्ट लाग्यो भने, राइट लाग्यो भने हाम्रो गाउँतिर जाने छ। गाउँ सुरु भयो, यो चाहिँ हाम्रो गाउँ भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ। हेलो guys, welcome back to my channel. I hope तपाईँहरू सन्चै राम्रै हुनुहुन्छ, सन्चै राम्रो छु। आज सायद चाहिँ मेरो पर्वतको यो पर्वत हुनेछ। तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो भनेपछि मलाई दिनु होला भन्न चाहन्छु म। अहिले चाहिँ म ठ्याक्क यहाँ पर्वत आइसकेको छु। म चाहिँ कुस्मा हुँदै मेरो गाउँ पर्वत पुग्नेछु। त्यही हो, बाटोमा के कस्तो देखिन्छ तपाईँहरूलाई देखाउन कोसिस गर्नेछु। आजको वेदर चाहिँ बवाल दामी देखिरहेको छ। हरियो दामी छ, दामी बवाल। यस्तो बवाल देखिरहेको छु आज हिमाल। हेर्नु त, खतरा। यस्तो देखिसक्यो, पुरै त्यो बनाएर राखेको जस्तो देखिरहेको छ। माछा पुछेर पनि डल्लो देखिन्छ। ट्याक्क। आज पुरा घुम्न जाने मान्छेहरूलाई गोरुतिर माथि सिक्केतिर जाने मान्छेहरूलाई हरियो दामी देखिरहेको छ। म चाहिँ अहिले ट्याक्क शिवपानी आइसकेको छु। गाडी स्टार्ट छ। अहिले चाहिँ यो कता गाउँतिर जाने गाडीहरू लाइन लागिरहेको छ। तर गाडी पनि कस्तो त्यसरी यो चाहिँ कुस्मा बेनी बागलुङ जाने गाडीहरू सानो
No queda igual.
यहाँबाट चाहिँ बवाल देख्छ, हेर्नु न हिमाल पुरा यहीँ माथि भिरामै जस्तो देखिरहेको छ। हेर्नु न यो माछापुच्छ्रे। त्यहाँनिर आइसकेको छु म चाहिँ अहिले ट्याक्क। बिहानको टाइम भएर होला गाडीहरू खासै छैन, गएको छैन, लास्ट
कहाँसम्म हो?
म पर्वत, पर्वतसम्म।
पर्वत?
हजुर।
हुँदै जाने हो?
कहाँसम्म?
हजुर?
हजुर, के भन्नुभयो?
पर्वतहरूको हुँदै जाने तपाईँ?
होइन, म पर्वत हुँदै बेनी जाने हो।
हजुर?
पर्वत हुँदै बेनी जाने हो।
पर्वत हुँदै जाने हो?
कुसमा हो?
मैले बाटो थाहा छैन, त्यही भएर म सोधेको तपाईँलाई।
ए, कहाँसम्म हो?
म नि त्यो बेनी पर्वततिर त्यति घुमेर आउने हो।
ए, घुम्नु हो?
बाटो थाहा नभएर क्या तपाईँलाई।
ए, ल।
साथीहरू सबैजना सही।
ल, ल, हुन्छ। कहाँबाट आउनुभयो?
गोर्खा।
गोर्खाबाट? एक्लै हो? एक्लै आउनुभएको?
एक्लै।
ए, ल।
अब जानु भने त
अँ।
एउटा
साथी भेटेको छु। यो बाइकमा हिँड्दै हुन्थ्यो, उहाँ चाहिँ बेनी बागलुङ जाने अरे। अनि उहाँलाई बाटो थाहा छैन, काम गर्न सकेन भन्नुहुन्छ। उहाँ चाहिँ बाइक कुदाइसक्नु भएको छ अरे। अहिले ठ्याक्क काँडा आइसकेको छु। गोप्रोको ब्याट्री नै सकिसकिरहेछ। अनि म यहाँ ब्याट्री चेन्ज गर्दैछु। अहिले चाहिँ म सुनसान यस्तो ठाउँमा छु। यो म जहिले पनि आउने बस्ने ठाउँ चाहिँ यो नै हो। बाइकको हालत चाहिँ यस्तो छ, यो देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ स्टार्ट फेरि हुन्छ। मेरो एउटा साथी भेटाएको थिएँ, साथी चाहिँ कहाँ जानुभयो? म चाहिँ अहिले ठ्याक्क मेरो गाउँभरि एकदम यस्तो खोलामा म लडेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो खोलामा चाहिँ यहाँ चाहिँ यस्तो यस्तो अस्ति यहाँ चाहिँ टक्क बुझ्थ्यो यस्तो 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 ठाउँमा के भन्ने यार, लाजै मान्छे भन्न मिलेन। पारीको चाहिँ पुग्ने केटाहरू पुग्नु छ, दामी छ। यहाँ चाहिँ माथिबाट ढुङ्गा नि खस्छ, रिस्की छ यो बाटो चाहिँ। यहाँ चाहिँ अलि छिटो नै हिँड्नुपर्छ, यहाँ गाडीहरू आउँदैन, जुन साइडबाट हिँडे पनि हुन्छ। र सेती भएर बाटो चाहिँ यस्तो ठाडो छ, यहाँ घुम्ती पनि छ, देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ एकदम यो नबन्दा चाहिँ म चाहिँ अलिक पहिला पनि हिँडिरहेको थिएँ, यस्तो छ कि एकदम डर लाग्दो यो बाटो चाहिँ। म चाहिँ अहिले यहाँ साथीहरूको परेको आइसकेको छु। यहाँबाट अब स्ट्रेट गयो भए चाहिँ सेती निक्लिन्छ। म चाहिँ यहाँबाट लेफ्ट लाग्नेछु, यहाँबाट म चाहिँ लेफ्ट चाहिँ अब म गाउँतिर लाग्नेछु। मेरो गाउँ जाने बाटो चाहिँ यो हो। बाटो त ठिक छ घरिसम्म, अब कोही कोही ठाउँमा पुग्छ त्यही हो। फेरि अब यहाँ त्यस्तो म घर आइसकेको जस्तो फिल भइहाल्यो नि। ठ्याक्क भन्ने आइसकेको छु। यो चाहिँ भन्ने यहाँबाट लेफ्ट लाग्यो भने राइट लाग्यो भने हाम्रो घरतिर जान्छ। यो चाहिँ ल हाम्रो गाउँ जाने बाटो है केटाहरू। हाम्रो गाउँ सुरु भयो। यो चाहिँ हाम्रो गाउँ भइसकेको छ, हजुरले देख्न सक्नुहुन्छ। ओ त्यो सुनसान छ क्या गाउँ चाहिँ, केही छैन नि, सब मान्छे बसेको छ रहेछ। ओ गाउँ दाजु ल म चाहिँ ल मेरो घर आइसकेको छु। यो चाहिँ मेरो घर भइसक्यो। बाबा हुनुहुन्छ, बाबा चाहिँ कहाँ जानुभयो? ल आज म चाहिँ घर आइसकेको छु। यो चाहिँ मेरो घर। भान्जी नमस्ते। सन्चै सन्चै छौ? कहिले आइग्यौ? यहीँ छु। ए ल म चाहिँ घर आइसकेको छु। बाबा हुनुहुन्न। तपाईँलाई भिडियो आज के कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला।